साथीहरू, आज म तपाईलाई नि एउटा क्वेसन सोध्न चाहन्छु र एकदमै इमान्दारिताका साथ तपाईँ यसको एन्सर दिनु होला है। ल भन्नुहोस्, तपाईँहरूमध्ये कतिजना नेपालमा as a professional cleaning job गर्दै हुनुहुन्थ्यो? कतिजना हुनुहुन्छ जो मेरो भिडियो हेर्दै हुनुहुन्छ नेपालमा जब गर्नुभएको छ, स्यालेरी पाउनु भएको छ as a cleaner? Hello, hi, नमस्ते and welcome to my another new blog video है।
सो खाना खाएर म त सुतिसकेको थिएँ, मतलब एक दिन पनि नुन खाएन, नेक्स्ट नुन खायो भने कस्तो निन्द्रा आउँछ। अनि म सुतेर थिएँ। अहिले पनि अल्छी अल्छी लाग्दैछ अनि फेरि उठ्नु पऱ्यो। अनि उहाँलाई जानु थियो काममा, अनि म उठेँ, एकछिन फ्रेस हुनले बाहिर आएको छु। बाहिर एकछिन हिँड्यो भने फ्रेस हुन्छ कि भनेर। मेन अल्छी त आज लाग्दैछ, अस्ति हिजो फास्टिङ भएर नि त्यस्तो भएको थिएन जुन आज भइरहेछ मलाई त।
एभ्रिवान, एउटा कुरा मैले के थाहा पाएँ भन्दाखेरि बिहान तपाईँ छिटो उठ्नुभयो भने नि यस्तो ठुलो दिन हुन्छ है, यति ठुलो दिन हुन्छ होइन। आज चाहिँ 11 बज्नलाई मलाई लागिरहेछ कि म खै के हो, कसरी टाइम स्पेन्ड गर्नु जस्तो भएछ। अनि मेरो आज हतार हुन्छ, आज त टाइमै टाइम छ के है, टाइमै टाइम छ।
अरू अरू दिन हतार हुन्थ्यो
अनि आज मेरो 4 घन्टाको मात्रै सेड्युल छ, त्यही भएर सारिकालाई पनि तिमी पनि हिँड मसँग भनेर यसलाई जाउँ। अनि उता तिमी केही मार्केटिङ सार्केटिङ गर्नु होइन, त्यहाँ नजिकमा एस मार्केट पनि छ, सिटी मार्केट पनि छ होइन। अनि म तपाईँसँग आफ्नो सिफ्ट भ्याउँछु अनि आम्ला भनेको। अनि मैले एक दुई दिन अगाडि तपाईँहरूको समक्ष एउटा भिडियो लिएर आएको थिएँ कि अब वर्क पर्मिटमा बसेका मान्छेहरूलाई पनि तनाव भयो भन्ने कुरामा होइन। त्यसमा एउटा मैले कमेन्ट देखिरहेको थिएँ है, त्यो कमेन्ट देखेर म चाहिँ सरप्राइज भएँ क्या। अब कस्तो खाले सरप्राइज भन्दाखेरि त्यो कमेन्टमा के लेखा छ भन्दाखेरि, दाइ तपाईँको त म्याक्सिमम् भिडियोहरू नेगेटिभ नै हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। अब त्यसको म के रिस्पोन्स दिनु म होइन। अब जुन चिज लागू भएको छ फिनल्यान्डमा है,
होइन। अब यसको मतलब न्यू यो फिल्ममा चाहिँ नयाँ रुल आउँछ नि, त्यो सेयरै नगर्ने हो कि।
सेयरै नगर्नु कि तपाईँलाई त्यो इन्फर्मेसन, तपाईँलाई के भनौँ म कि लाइक होइन यो रुलहरू छैन, लागू भएको छैन, फिनल्यान्ड आउनुहोस्, ए बिना भिसाको बिना पासपोर्टकै बस्न पाइन्छ भन्ने सुन्न चाहनुहुन्छ भने तपाईँ सिरियसली तपाईँ एकदमै रिसर्च गर्ने मान्छे हो होइन
मैले त त्यो कमेन्ट डिलिट पनि गरिदिएँ, मन रिस उठ्यो मलाई।
है। अनि होइन तपाईँलाई इन्फर्मेसन चाहियो, रियल इन्फर्मेसन चाहियो भने त भन्नै पऱ्यो नि त, मैले भन्नु परेन र। अनि जस्तै अब यहाँ वेदर राम्रो छ भने भन्छु म राम्रो छ, पानी राम्रो छ भने भन्छु पानी राम्रो छ,
होइन त्यो अब न्यू रुल जति आयो भने चाहिँ त्यो नेगेटिभ नै आइरहेछ हाम्रो लागि त। अनि त्यो चाहिँ भन्यो भने नेगेटिभ भयो भन्दा भन्ने हो।
त्यही त। अनि फेरि जुन रुल चाहिँ छ होइन, 3 महिना 6 महिनावाला जुन आएको छ, अहिले लागू गरिसक्यो गभर्मेन्टले, लागू हुने बेला छ भने त्यो चिजको बारेमा त कसरी म होइन लागू हुने बेला छैन भन्नु भनेर तपाईँलाई ह्याप्पी गर्नु, अनि यहाँ आइसकेपछि ए तपाईँले त यस्तो भन्नुभएको त यहाँ त यस्तो रहेछ भन्ने कुरा हुँदैन नि। रियालिटी हामीले बुझ्नुपर्छ र रियालिटीलाई नै अपनाएर होइन त्यसलाई नै एक्सेप्ट गरेर त्यसपछि हामीले त्यहीँ प्रब्लमहरूलाई फेस गर्नुपर्ने हुन्छ क्या साथी हो। हेर्नुहोस् है यहाँ होइन, जस्तै अपार्टमेन्टहरू मेन्टेनेन्स गर्न आयो भने नि एक्ज्याक्टली ठ्याक्क यस्तो है, जेसिबी त्यो गाडीहरू होइन, यस्तो गाडीहरू एकैचोटि आउँछन् है, सबै आउँछन् होइन। अब यो फुलहरू काट्नेका लागि अलग अफिसका हुन्छन् होइन, अब यो यिनीहरू क्लिन गर्नु पऱ्यो भने अलग हुन्छन् होइन। अरू जम्मै मेन्टेनेन्सको एकैचोटि आउँछन् एक्ज्याक्टली सबै होइन, मिलेर गर्छन्। त्यो रुखहरू कस्तो ग्रिन भएछ होइन अहिले समरले गर्दा। रेडी भइसकेँ, अब कामको लागि निस्कन लागेको हो है। मजाको घाम लागेको छ। अनि मसँग आज सारिका पनि छ होइन। तिमी त्यति बेला के गर्छौ त्यहाँ, सपिङ गर्छौ होला होइन खतरा, ए गजब। ल साथी हो, म चाहिँ 4 घन्टाको सिफ्टमा थिएँ है, त्यहाँदेखि बाहिर निस्किन्छु त होइन, सारिका चाहिँ मजाले सपिङ गरेर होला भनेर सोचेको, यो मान्छे त चुपचाप कारमा बसिरहेको रहेछ है 4 घन्टादेखि कहीँ नगइकन। अनि
मैले क्यान जम्मा गरेँ त,
क्यान जम्मा गर्यो है,
मैले क्यान बेचेँ तँसँग
क्यान जम्मा गरेर मजाक गर्दैछ है यसले। अनि यहाँ यत्रो स्याउहरू लिएर आएको रहेछ है, चुरा दही पनि लिएर आएको रहेछ, चम्चा बिर्सेर आएको रहेछ क्या, सब टाइम पास गर्ने जोगारहरू यहाँ लिएर आएको रहेछ यो मान्छे।
गर्नु परेन,
जानुपर्छ नि त, गर्नु पर्थ्यो नि त, किचनको सामानहरू किन्नु पर्थ्यो।
सबै छँदै त के किन्नु, अब सबै क्यान बेचेर किन्ने फेरि।
जान पनि रहर लाग्ने यो मान्छेलाई होइन है, मजाले घुम्न पाइन्छ भनेर।
मेरो हिजो फास्टिङ थाहा थियो त, तै पनि किन लिएर आयो त, म आज रेस्ट गर्छु।
थाहा थियो ले अब मलाई नै रे। ठिक छ साथी हो, अब हामी यहाँदेखि निस्किरहेछौँ घरतिर। अनि 2 दिनदेखि पुरा सादा सादा खाना चलिरहेको छ, आज मजाले ननभेज पकाएर खाइन्छ है। अनि तपाईँहरूको थुप्रै कमेन्ट र म्यासेज देखेँ मैले होइन कि दाइ सिबी कस्तो टाइपले रेडी गर्नु भन्नुहुन्छ है, नेपालमै हुँदा कस्तो टाइपले सिबी बनाउनु भन्नुहुन्छ।
अनि कतै प्रिन्ट आउट लिएर आउनु भन्नुहुन्छ है। म सबभन्दा पहिले के भन्छु तपाईँलाई भन्दाखेरि, म पनि नेपालमा हुँदाखेरि प्रिन्ट आउट लिएर आउनुपर्छ भन्ने मलाई थाहा थियो। प्रिन्ट आउटको कुनै यहाँ नेसेसरी छैन। If print out चाहियो भने पनि छन् ठाउँहरू, त्यहाँ गएर तपाईँ प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। र यहाँ कसैले पनि मलाई प्रिन्ट आउट हार्ड कपी they भनेर कसैले भन्दैन क्या है। अब यो फिनल्यान्ड जस्तो डिजिटल ठाउँमा पनि अब प्रिन्ट आउट लिएर हिँड्न थाल्यो भने त भएन त। अनि त्यसपछि हामी आज सिभी तरिकाले कस्तो भनौँ होइन, कतिले भन्नुहुन्छ 2 वर्षको एक्सपिरियन्स देखाउनु कि छैन, रियालिटीमा एक्सपिरियन्स छैन भन्नुहुन्छ नि। हो, त्यसको ट्रिक सिकाउँछु है तपाईँहरूलाई आज। मलाई जुन छ नि होइन थाहा भएको कुराहरू, त्यो तपाईँहरूसँग आज म यो सिभी रिलेटेड तपाईँहरूलाई ट्रिक भन्छु। र यो चाहिँ मेरोमा पनि काम गरिरहेको छ क्या साथी हो है।
सो अहिले हामी भान्ता एरियातिर छौँ, अब घर जाँदैछौँ हामी होइन। अनि बाटो चाहिँ यस्तो रहेछ भनेर
हेर्नु है, यो हेलसिन्की होइन, हेलसिन्की एस्पो र भान्तामा धेरै यस्ता यस्ता ठाउँहरू छन् जहाँ तपाईँ जाँदाखेरि तपाईँलाई जङ्गलमा छु जस्तो फिल हुन्छ क्या, तर त्यो सिटी हो होइन। अब तपाईँ यहाँ भन्नु, तपाईँ भान्तामा हुनुहुन्छ अहिले, यहाँको जस्ट 1 मिनट अगाडि सिटी थियो क्या, र यसको छेउछाउमा फेरि सिटी छ, बिचमा फेरि यस्तो जङ्गल टाइपको छ क्या यो चाहिँ। हाम्रो देशको प्रधानमन्त्री केपी ओली शर्माजीले अब काठमाडौँ कब्जा गर्नलाई आफ्ना सबै कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ अरे होइन।
के
अब आउने कति गते, 28 गते कति गते होइन, काठमाडौँ कब्जा गर्नुपर्छ, प्रोटोकल सोटोकलको टेन्सन नलिनलाई अब काठमाडौँ कब्जा गर्ने रे। देशको प्रधानमन्त्रीको बोली हो यार यो। अपार्टमेन्टहरूको अगाडिको फुलहरू यस्तो देखिरहेछ है साथी हो। ल यहाँ हेर्नुहोस् है, ल ल हेर्नुहोस् न, ल ल हेरिदिनुहोस् न, हेरिदिनुहोस्।
स्पेसली त्यहाँ
साथीहरू, आज म तपाईँलाई नि एउटा क्वेसन सोध्न चाहन्छु र एकदमै इमान्दारिताका साथ तपाईँ यसको एन्सर दिनु होला है। ल भन्नुहोस्, तपाईँहरूमध्ये कतिजना नेपालमा as a professional cleaning job गर्दै हुनुहुन्थ्यो? कतिजना हुनुहुन्छ जो मेरो भिडियो हेर्दै हुनुहुन्छ नेपालमा जब गर्नुभएको छ, स्यालेरी पाउनु भएको छ एज अ क्लिनर है? कतिजना? रियालिटीमा सोध्नुहुन्छ भने I think 0, कोही पनि हुनुहुन्न जो फिनल्यान्ड आउँदै हुनुहुन्छ या फिनल्यान्डमा हुनुहुन्छ जसले नेपालमा एज अ क्लिनर मन्थली वाइजमा तपाईँले जब गर्नुभएको छ। हेलो, हाई, नमस्ते and welcome to my another new blog video है। तपाईँहरूलाई म आज नि एउटा एकदमै रियल कुरा भन्छु है। तपाईँहरूलाई थाहा भएकै कुरा हो, हामी नेपालमा हुँदा कहिले पनि as a professional job cleaning र हाउसकिपिङको कहिले पनि गर्दैनौँ र यो रियालिटी हो है। फिनल्यान्ड आउने मलाई लाग्छ 100मा 100 नै सायद नेपालमा तपाईँहरूले क्लिनिङ जब गर्नुभएको छैन होला, अरू कुनै कन्ट्रीमा गएर गर्नुभएको होला, त्यो चाहिँ म मान्छु, एक्सेप्टेबल होइन, अरू कन्ट्री जानुभएको छ भने। तर तपाईँ यदि नेपालमा हुनुहुन्छ र नेपालदेखि फिनल्यान्ड आउनु भएको छ र नेपालमा मैले 4 वर्ष 5 वर्ष क्लिनिङ जब गरेको छु भन्नुहुन्छ भने म चाहिँ पत्याउँदिनँ है, म चाहिँ पत्याउँदिनँ। मैले हाउसकिपिङ जब गर्नुभएको छ भनेपछि पत्याउँदिनँ। हो, वेटरको जब भनेपछि म 5% पत्याउँछु, राम्रो कुनै पोजिसनमा कुकको भन्नुहुन्छ भने म पत्याउँछु। तर तपाईँ क्लिनिङ जब गरेको छु है भनेपछि, हाउसकिपिङ जब गरेको छु है भनेपछि हल्का ट्रस्ट गर्न गाह्रो हुन्छ। यदि यस्तो कुरा हो भने कसरी एउटा फ्रेसरले पनि फिनल्यान्डमा जब पाइरहेछन् त, क्लिनिङको जब पाइरहेछन् त, हाउसकिपिङको जब पाइरहेछन् त होइन? जबकि यहाँ फिनल्यान्डमा एज अ क्लिनरको जब पाउनको लागि त वेल एक्सपिरियन्स हुनु पर्यो होइन, वेल क्वालिफाई हुनु पर्यो है। त्यसो भए के हो त रियालिटी कुरा क्या? तपाईँहरूले मलाई म्याक्सिममले सोध्नुहुन्छ होइन कि दाइ सिभीमा कति वर्षको देखाउनु, कस्तो एक्सपिरियन्स देखाउनु भन्नुहुन्छ होइन। सो त्यही भएर मैले आज यो कुरा निकालेँ है। अनि पहिले मैले एकचोटि कुरा गरेको थिएँ कि तपाईँहरू आफ्नो सिभीमा हाल्नु न हौ, 2 वर्ष 3 वर्षको मजाले हाल्नु न, जब एक्सपिरियन्स देखाउनु भनेको थिएँ कि मैले। तर त्यसमा एउटा दुइटा मैले कमेन्ट पाएको थिएँ कसरी देखाउनु भन्ने कुरा गर्नुभएको थियो है। अब कसरी देखाउनु मिन्स सिभीमा हाल्नु, यति वर्षदेखि यति यो फ्रम यो डेट त यो डेटमा मैले काम गरेको छु र 2-4 वर्षको देखाउनुहोस् के, केही फरक पर्दैन, केही फरक पर्दैन। किनभने तिनीहरूले तपाईँको आफ्नो होम कन्ट्रीमा गर्नुभएको कामलाई गन्दै गन्दैनन् फर्स्ट अफ अल, तर देखाउनु त पर्यो। फेरि काममा गन्दैनन्, तर तपाईँले देखाउनु भएको जुन एक्सपिरियन्स छ नि त्यसलाई फेरि यिनीहरूले प्रायोरिटी लिस्टमा राख्छन् क्या। हो, यसो हुँदाखेरि नि म तपाईँलाई म आफ्नो अनुभव के सेयर गर्छु भन्दाखेरि है, किनकि मैले अलरेडी धेरै साथीहरूसँग यो टपिकमा हामीले कुरा गरेको थियौँ होइन, मेरो आफै एक्सपिरियन्स पनि छ होइन।
म तपाईँलाई के भन्छु भने तपाईँलाई कुनै प्रब्लम छैन के, केही प्रब्लम छैन। हामीले सिभीमा मैले जुन जबको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ फिनल्यान्डमा, तपाईँ के को लागि एप्लाई गर्दै हुनुहुन्छ, स्टोर किपरको लागि एप्लाई गर्दै हुनुहुन्छ, हाउस किपिङको लागि गर्दै हुनुहुन्छ, फेसिलिटी क्लिनरको लागि गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ, त्यसको मजाको तपाईँ 4-5 वर्षको जब एक्सपिरियन्स देखाउनुहोस् होइन। र मेरो कुरा मान्नुहुन्छ भने तपाईँले एज अ फुल टाइम नै गरेको भन्दा पनि तपाईँ पार्ट टाइम र फुल टाइम यसरी बाँड्नुहोस्। तपाईँको इयर ग्याप छ भन्दाखेरि त्यतिखेर फुल टाइममा देखाउनुहोस् है। इयर ग्याप नभएको बेला तपाईँ स्टडी गर्दै हुनुहुन्थ्यो, अरू कुनै वर्क गर्दै हुनुहुन्थ्यो, त्यतिखेर एज अ पार्ट टाइमको देखाउनुहोस् है, तर देखाउनुहोस्। किनभने तिनीहरू अब यहाँ आइसकेपछि के हुन्छ भन्ने कुरा भन्छु है तपाईँलाई म। यहाँ आइसकेपछि तपाईँको जुन वर्क एक्सपिरियन्स छ नि त्यो रिलेटेड त्योले जेनरली कुरै निकाल्दैन। इफ निकाल्यो भने पनि होइन, तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब जस्तै तपाईँ हाउस किपिङको लागि एप्लाई गर्नुभएको छ र हाउस किपिङको इन्टरभ्यूमा जानुभयो। अब त्यहाँ गइसकेपछि तपाईँले त्योभन्दा जानुभन्दा पहिले तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हाउस किपिङ भनेको के हो, what is the responsibility of housekeeping होइन, हाउस किपरको के के हुन्छन् त्यस्ता कामहरू, के के वर्ड हुन्छन् जो तिनीहरूले युज गर्छन्, फिनल्यान्डमा हाउस किपिङ गर्दाखेरि कस्तो तरिकाले गराइन्छ, थुप्रै भिडियोहरू छन् क्या, त्यसको टन्नै भिडियोहरू छन्। फेसिलिटी क्लिनरमा जाँदै हुनुहुन्छ भने फेसिलिटी क्लिनर भनेको कस्तो हो, अपार्टमेन्ट क्लिनर भनेको कस्तो हो, रेस्टुरेन्ट क्लिनर भनेको कस्तो हो, त्यसको केही टर्म वर्डहरू छन्, के के हुन्छन् त्यसमा होइन, भ्याक्युम कसरी हान्ने हो, यो सबै चिजहरू न त्यो आइडिया तपाईँसँग हुनु पर्यो। र इफ त्यसले सोध्छ भने त्यतिखेर तपाईँले यो चिजको एक्सप्लेनेसन दिन सक्नु पर्यो क्या, यो चिज तपाईँलाई चाहिन्छ। बाँकी त्यसले तिमी कुन कम्पनीमा गर्थ्यौ, कसरी गर्थ्यौ, के के गर्थ्यौ, that is not the matter, तिनीहरू त्यो रिलेटेड कुरै गर्दैनन् क्या। किनभने तपाईँ कुनै पनि कम्पनीमा जब त्यहाँदेखि यहाँ आउनुहुन्छ र यहाँ कुनै कम्पनीमा जब गर्नुहुन्छ, तपाईँलाई they will start from the zero, तपाईँलाई त्यसले सुरुदेखि गाइड गर्छन्, हरेक एक एक वर्ड सिकाउँछन्। किनभने हरेक कम्पनीको आफ्नै आफ्नो हुन्छ क्या तरिका होइन, आफ्नै आफ्नै केमिकल हुन्छन्, आफ्नै आफ्नै त्यो तिनीहरूको टुल्सहरू हुन्छन्, केही प्रब्लम हुँदैन। तपाईँ आफ्नो सिभीमा मजाले मेन्सन गर्नुहोस् है। तपाईँ अर्को पनि काम गर्दै हुनुहुन्थ्यो, कुनै प्रोफेसनल तपाईँको त्यो छँदैछ, तर तपाईँको जुन ग्यापिङ इयरहरू छ नि त्यसमा तपाईँ मजाले हाल्नुहोस् है, अनि फुल कन्फिडेन्सको साथ जानुहोस्। यहाँ गइसकेपछि तपाईँलाई त्यसले तपाईँको होम कन्ट्रीको त प्रायः टपिक नै निकाल्दैनन्। If topic निकाल्यो भने पनि तपाईँसँग टर्मोलोजीहरू हुन्छ नि, लाइक तपाईँको त्यो वर्डहरू के, जस्तै अब क्लिनिङमा के के वर्डहरू युज गर्छन्, जस्तै टुल्सहरूको हुन्छन् होइन, त्योहरू चिजहरू, अनि यस्तो यस्तो चिजहरू तपाईँले एउटा हेरेर जानुहोस् के, बुझेर जानुहोस् होइन। त्यसकोमा तपाईँ दक्ष हुनुपर्छ भन्ने छैन क्या है, किनकि एकदमै दक्षले गर्ने काम पनि होइन नि यिनीहरू। सो एकदमै तपाईँले दक्षै हुनुपर्छ भन्ने कुरा पनि छैन। यहाँ आएर तपाईँ एटलिस्ट तर भिडियो त्यो बुझेर चाहिँ जानुहोस् कि यो भने के हो, यो भने के हो, यो भने के हो, त्यो चाहिँ हो साथीहरू। सो तपाईँहरूले जुन मलाई सोध्नु भएको छ नि कि यहाँ कसरी देखाउन सकिन्छ, फेक कसरी देखाइदिने भन्ने कुरा हुन्छ। फेक देखाउनु हुन्न भने के गर्नुहुन्छ, जब पाउनु त पर्यो नि, र यसमा फेक देखाउने कुरा के छ र, ल भन्नुहोस् है, केही अर्थै छैन नि त। सो यसै तपाईँहरू मजाले देखाउन सक्नुहुन्छ है साथीहरू। पकाउँदैछु म पुरै नेपाली स्टाइलको चिकन है, त्यही छ। अब जे होस् आइपिएलको मजा लियो होइन, यहाँ आउँदा पनि यसो आइपिएल हेरौँ हेरौँ जस्तो हुन्छ क्या। अनि आज चाहिँ आरसिबी चाहिँ टप पोइन्टमा छ अब आइपिएलको, अब फाइनल खेल्ने फिक्स भयो। मेरो खास भनेको मेरो टिम भनेको मुम्बई इन्डियन्स हो, तर यसपालि म आरसिबीले लैजाओस् विराट कोहलीको रिजनले, मेरो चाहिँ यही छ होइन आशा कि आरसिबीले एटलिस्ट लिएर जाओस् भन्ने। सो अलमोस्ट हाम्रो चिकन रेडी भइसकेको छ है।
होइन।
अनि यहाँ भोलि मेरो टिफिनको लागि हो, वाह।
हजुर, अनि बाँकीमा अहिले पानी हालिदिन्छु।
अनि यहाँ भात पनि रेडी भइसकेको छ, पानी हाल अनि खाइदिउँ क्वाम क्वाम।